सेवाके नमस्कार सम्पूर्णमा भन्दै आज चाहिँ मैले भिडियो सुरुवात गर्दैछु हाम्रो जेठी नानाको मिलेको फिगर पछाडिबाट। हामी चाहिँ जाँदैछौँ अहिले चारोमा, सुँगुर चारोमा। साथीहरू, साँच्ची पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई निर्मला कुलुङ राईको च्यानलमा। हल्का भिर पाखा हेर्नु होला, यो भत्किँदै रहेछ। यो चाहिँ पोहोर चाहिँ अलिक भत्केको थियो, कति भत्किसकेको छ। यो सबै पक्लक्क आयो भन्दा डेन्जर हुन्छ। अनि नि साथीहरू, यसपालि चाहिँ खासै त्यति धेरै वर्षा भएको जस्तो लाग्दैन मलाई, पानी परेको जस्तो लाग्दैन। त्यही भएर अझै पनि छ होला कि यो झरी होइन, बादल, वर्षाको केही असरहरू चाहिँ अझै पनि देखा पर्छ जस्तो लागेको छैन। बर्खा त बर्खा हो होइन, तर बर्खै आएको जस्तो महसुस चाहिँ भएको छैन क्या। अब त्यस्तो भेल बाढीसँगको पानी पनि परेको छैन। एकचोटि चाहिँ पर्यो हाम्रो आँगनबाट बगिन्जेल। अनि साथीहरू त्यस्तै हो, तर त्यस्तो पनि नहोस् होइन। अब हामी पो अलिकति सम्म ठाउँमा, अब ठिकै ठाउँमा छौँ जस्तो लाग्छ होइन। हुनु त अब प्राकृतिक प्रकोप भनेको कसैलाई पनि थाहा हुँदैन होइन, के कस्तो हुन्छ भनेर। आफूलाई चाहिँ अब त्यस्तो लाग्छ मनमा। अब कति त अब पहाडी भेगतिर हुनुहुन्छ, अब कति त अलिकति भिरालो ठाउँतिर हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ यो बर्खामा एकदम गाह्रो हुन्छ होला कि। अब सम्झिँदाखेरि अब पानी पऱ्यो भने राति अब सुत्न डर, अब कहाँ के जाने, कसरी कहाँ अब आफू अब सेफ हुने ठाउँमा कहाँ जाने भन्ने लाग्दो होला साथीहरू। वाउ, चिप्लिने डर है, कस्तो ल्याउने नाना। खोला पारी तारी दिने तुई नको फन्को पहिलो माया छुट्टाइहाल्यो कलेजीमा दियो झट्को। साँच्ची नै ल्याउ है, ल्याउ रहेछ सबै खोलामा। किन पो यति धेरै ल्याउ भएको नाना? मान्छे नहिँडेर
यिनै पनि अब पलाएको नि।
ल्याउ पलायो भने त माछा पनि पलाउनु पर्ने त। माछाको खानेकुरा त ल्याउ होइन कि के हौ?
पुगिन्छ पल्लो छेउ।
साँच्ची नै म चाहिँ फेरि चिप्ल्यो भने मेरो फोनको हालत के हुन्छ साथीहरू, डेन्जर छ डेन्जर। यो एरिया चाहिँ नि मलाई कस्तो लाग्छ हौ, यत्रो यत्रो ढुङ्गाहरू क्या, कस्तो म रमाइलो राम्रो लाग्छ यो एरियाहरू। यताबाट चाहिँ यो तलबाट चाहिँ गइँदैन, यो बाटै बाटो गइन्छ। यता हाम्रो कोक्पा चाहिँ दाउरा लिएर फर्किँदै गर्दै हुनुहुन्छ। निनी गएकै पोक्पा?
आउँदैछ।
ए
पत्ता टिपेर पनि।
ब्युटिफुल कपाल, सुन्दर जोडी आउनु होला। ध्यान शनिबारको सौदा
भारी नै नपुगिआएको सुदीप अब जान्छ र छिट्टो आइरहेको।
ए आज सुदीप जाने नि?
कतिखेर?
अहिले।
राम्रोसँग जानु भनिदिनु होला सुदीपलाई, मेरो तर्फबाट पनि भेटै भएन ल।
हस् त।
भाउजूले भनेको राम्रोसँग जाने अरे, धेरै कमाउनु अरे अनि भनिदिने।
बेलबारी गएको थियो, आयो होला।
कसकोमा?
हाम्रो कान्छीले बोलाएको थियो, गएको थियो दुईजना।
ए को को
कतिखेर?
अघि बिहान गएको 7 बजीतिर उसको अङ्कलसँग।
को को? ए ए ए ए ल ल ल, अँ
एक्लै गयो भने ढिलो आउँछ क्या।
अङ्कल भन्नाले?
मान।
मान अङ्कल। ल ल निनी छुट्यौँ ल।
ल चारोमा गएको।
अँ अँ कता छ हौ चारो भन्नु न।
यो माथि डाँडामा चाहिँ थियो, तर अस्ति मैले मेलैले समसम काटेर एक भारी चाहिँ अझै छनु त अलिअलि थियो अस्ति नै, तर मान्छेले ल
यो डाँडा चढ्नु पऱ्यो
यो पल्लो त्यतापल्ट मैले त यो माझ डाँडामा थियो चारो त किनको।
यो बिचको यो थुम्सो है।
माझ डाँडामा अस्ति हामीले दुईचोटि लगिसक्यौँ त।
तिमीहरूले उतापट्टि गयौ नि, यतापट्टि गयो।
कस्तो लाग्दैछ त निनी, छोरा विदेश जाँदैछ?
अब के भन्नु र, अब राम्रै लाग्छ नि,
राम्रो पनि लाग्छ अनि कता कता मन कस्तो कस्तो पनि हुन्छ होला है।
रिस पनि उठ्छ।
रिस पो उठ्छ अरे न। ए भगवान्, भिडियो हेरेर सुदीप रिसाउनु पर्यो।
अनि कामै गर्दैन अनि अब त्यसले कति दुःख पाउँछ भनेर रिस पनि उठ्छ नि।
अँ रिस उठ्दैन हौ,
पानी
पानी छैन हौ, तातेन तातेर अलिकति पानी ल्याएको छौ तिमीहरूले?
मन कस्तो कस्तो हुन्छ होला झन्। राख्सी पानी
अँ आधी
चिसो छ होला नि त तिमीहरूको त।
छैन, तातो छ। ल भाउजूले भनेको शुभ यात्रा अरे, राम्रोसँग जाऊ अरे म भनिदिनु होला, मेरो खबर सुनाइदिनु होला, भिडियो हेर्दैछ भने। सुदीपले आफै देख्छ।
भरे त भिडियो मैले पनि हेर्नुपर्ने होला।
अँ ल जाउँ ल, छुट्टी है, ल जाउँ।
अब हिम्मत हुन्छ अन्त आज सुदीपले जाने रहेछ नि, कसले पो मलाई पनि भन्दैछ।
अँ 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 ल सुदीप राम्रोसँग जाऊ।
जानुपर्छ अब आमा बाउलाई पालो दिनु पर्यो नि त हौ छोराले।
अब कति वर्षपछि आउने हो होइन, 2-3, 3-4 वर्ष होला भर्खर।
दिन्छ।
21 कति सुदीप 22-23 पुग्यो।
22-23, 22-23 पुग्यो होइन।
होला सचिनहरूसँगै होला साथी
अब अझै 24, अलिक 3-4 वर्ष मजाले बसेर आउँदा पनि हुन्छ। शुभ यात्रा तिम्रो वैदेशिक बसाइ होइन, एकदम सरल सहज र सम्पत्तिमय हो, सम्पत्तिमय। साथीहरू, हामी आएको चाहिँ 2 अलिक बजेको थिएन कि बज्यो, बज्न आँटेको थियो भनौँ न। अनि अहिले चाहिँ यति यति चारो बनाइसक्यौँ। अहिले चाहिँ 2:48 भएको छ। अस्ति मैले यहाँ खोजेको थिएँ क्या, त्यतिखेर चारो थियो, अनि पर परबाट आयो, अनि यता घुम्दै घुम्दै आउँदा चाहिँ यति चारो बनाइयो। अस्ति चाहिँ के भयो भने मैले तल तलबाट हामी चारो खोज्दै आएको हो नि त, अनि चारो खोजिसकेर भारी लाग्छ, मेरो टोपी छैन। अनि म त है अब यति यो टोपी हो क्या, कस्तो माया हुन्छ नि त आफ्नो चिजहरू जे भए पनि जङ्गलतिर हराउँदा अब कस्तो कस्तो लाग्छ। त्यहाँदेखि खोज्दा खोज्दा सोनामी आमाले पारी डाँडाबाट पर्खिनु भयो, लगभग 1 घन्टा आधी घन्टा पर्खिनु भयो होला यो टोपी खोज्दा खोज्दा हो। अनि त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने हल्का यो आर्मी कलर छ है, नेपाल आर्मी कलर छ भनौँ न, यो के हो, कुन कलर भन्नु अब, यो हरियो होइन, आर्मी कलर भन्छु म त यसलाई होइन। अनि अब टक्क यो झारसँग त्यति मजाले छुट्टिने त छुट्टिन्छ, तर यसो छाया परेकोतिर चाहिँ खासै छुट्टिँदैन क्या। अनि त्यतिखेर त अबदेखि यो टोपी ल्याउँदिनँ, मैले यो पनि ल्याएको थिएँ, यो पनि ल्याएको थिएँ, अनि अबदेखि यो टोपी पनि ल्याउँदिनँ भनेर सोचेको थिएँ, अब ल्याइहालेँ। अझै म सतर्कता अपनाउँछु, अघि पनि त्यहाँ झस्केँ क्या। अनि हामी चाहिँ ए नानाले खोज्दै हुनुहुन्छ, यस्तो सप्रेको सप्रेको छ यस्तै।
भारी पुग्यो है साथीहरू, भारी पुग्यो। योभन्दा धेरै लानु हुँदैन, सुक्यो भने खाँदैन।
मलाई दिनु नि।
त्यो त सबै सुकिगएको त के गर्नु?
खाएको तिर्खा लाग्दा पानी चाहिँ खानु पाइएन भने के हुन्छ। बिहोस्, 4 बजिसक्यो साथीहरू, अब एकछिनमा गफ गरौँ। म पहिला बारी लाउँछु, नानीहरू आउने बेला भइसक्यो होला। आमा जाने आमा जाने भन्छ साम्ती बुढोले। हो नजिकबाट नखिच। साथीहरू अरू सबै ठिक छ। बेलुकाको सब्जीको समस्याबाट पनि आज चाहिँ मुक्त भइएको छ। आज चाहिँ आफूले अस्ति कति गते पो भत्ता थाप्नुभएको,
11
11 गते भत्ता थाप्नु भएको। अघि मलाई 1800 दिनुभएको छ, 1800। अब त्यो पैसाले के गर्नु
भनेपछि हिसाबले नै दिएछ है।
भनेपछि गेस गर्नु त बढ्न थाल्यो।
बढ्न थाल्यो अब।
पहिला 1500 दिनुहुन्थ्यो, अहिले 1800 दिनुहुन्छ।
200 थपेर 2000 दिँदा भइहाल्थ्यो भने 200 रुपियाँ चाहिँ राखेकै हो कि कमिसन।
कडा आपा आपा कहाँ लाटाउनुहुन्छ त त्यस्तो?
क्या ठ्याक्कै 3को मात्रै परेको छ त नि,
साथीहरू आज बेलुकाको सब्जीको चाहिँ हामीले टेन्सन गर्नु पर्दैन।
त्यस्तो कमी लाग्नु।
म एक्लैले मात्र होइन क्या, 3 घरले नै टेन्सन गर्नु पर्दैन क्या। ऊ साइली ए 4 घरले पो त।
4 घर लुमा।
हामी 4 घर टेन्सन गर्नु पर्दैन। आपाले चाहिँ राँगाको मासु ल्याउनु भनेर 3 केजी ल्याउनु भनेर यहाँ घाउ छ, 1800 दिनुभएको छ। म सोच्दैछु 2 केजी चाहिँ राँगाको ल्याएर नि न, 1 केजी चाहिँ ब्रोइलरको बच्चाहरू ल्याइदिनु पर्ला। अलिकति मलाई आपाको भत्ताको पनि थुप्रो खाइसक्यो है। 1500 1500 1500 1500 1500 1500 थियो। अब राँगाको मासुको भाउ बढ्यो, अब कतिसम्म 1800 1800 हेर्नु ल, यो पालिदेखि 1800 भएको है।
अब अर्को 3 महिनामा त भत्ता पनि बढ्छ होला, फेरि बढाउँछ होला नि बाबाले।
को कसको ससुरा सासूहरूले भत्ताको पैसा आएको बेला चाहिँ मासु खाने पैसा दिनुहुन्छ है साथीहरू, कमेन्ट गर्नु होला।
दाउरा काटेर पो लानुपर्छ होला।
दियोस् होइन, दियो भनेर खुसी होइन क्या, अब खुसी त खुसी नै, दिनुभयो खानुपर्छ सबैजना भेला भएर भने खुसी नै।
आपाको यसपालि चाहिँ बढ्यो क्या, यसपालि चाहिँ 1500 दिनु, अहिले त 1800। गाईहरूलाई के कुरा ढाँट्नु, के लुकाउनु भनेर मैले चाहिँ एकदम फ्ल्याङ्क भनिदिएको, खुल्याम होइन। अब भरे ल जाने चारो पनि भेट्यो, ठिकै ल्याउनुपर्छ है त्यस्तो मजाले पनि होइन। सिला गर्दा राम्रै चारो घर लग्यो भनौँ न आज।
त्यो खोला बाटो जाउँ है, यो उकालो बाटोमा त सम्झिँदै उयो लाग्दैछ। नाखे उयो हुनेछ माथि नि त्यहाँ। अँ अघि आएको बाटो सजिलो छ। कलै कहाँनिर हौ? अनि अब त जाँदा सिधै बाटै बाटो पर्छ नि त, अघि पो यता त भन। भेटाएको होला चारो त। मैले त तिमीले चाहिँ काट्यौ, मैले अलिक काटिनँ, म बसेँ।
ल हाम्रो चाहिँ मिष्टान्न भोजन पाक्दैछ। यता चाहिँ ब्रोइलर कुखुरा उडेर जाला जस्तै छ, यता चाहिँ रागो हान्ला जस्तै छ, भन्दै पाक्दैछ है। सजिलो हुन्छ साथीहरू, मासु भनेको मासु हो कि कसो?
हो, जस्तै पकायो नि मासु लागि त मासु हो,
मासु भनेको सप्रेको गुन्द्रुक र बिग्रेको के अरे मासुमा मासुले जित्छ भन्छ, तर त्यसो चाहिँ नभनिहालौँ होला, कुहिएको पनि खान्छन् यिनीहरूले त भनेर सोच्नुहुन्छ होला, तर त्यसो चाहिँ होइन।
मासु र मासुै मिठो हो भन्थ्यो।
आज चाहिँ हाम्रो आपाले अब होइन, अघि नै मैले भनिहालेँ, यो चाहिँ हाम्रो आपाले चाहिँ खुवाउनु भएको है। अरू बेला चाहिँ यसो त्यसो थाहा छैन, खासै खासै किन्ने चलन छैन बाबैको। यो भत्ताको बेला चाहिँ आपाले चाहिँ है मेरो छोरा बुहारी, मेरो बुढी, मेरो नाता नातिनीहरूले खाओस् भनेर दिनुहुन्छ।
के साह्रो पर बसिरहेको
म चाहिँ साइली नानाकोमा प्याज लिन जाँदैछु।
आऊ नानी यता बस्नु।
आउनु न, आउनु न।
गृहमन्त्री त
कस्तो घाँटी खसखस र कान्छीलाई र बिरबिर गर्दा गर्दा यता चाहिँ हाम्रो घरै आउनु हुँदैन जस्तो गरेर यहाँ बसेर जान्न, के साह्रो जान्न, पर गाउँ यत्रो भिडभाड गफ हुँदै गर्दा यहाँ कसरी मनले मानेको बस्न।
त्यस्तो होइन हौ, मोबाइलले गर्दाखेरि।
ए जान्न, हाम्रो थुक्पा पनि धेरै नै छ, थुक्पा खाइदिउँ न त। हामीले चाहिँ नि आफूहरूले ढिँडो होइन, अनि नानीहरूलाई माम, अनि हामी अब बुहारी खालहरू चाहिँ थुक्पा खाने साथीहरू। अब सुनाइदिएको नि त हौ है, सुनाउनै पर्यो होला। अनि हाम्रो आपाले चाहिँ के पनि सोच्नुहुन्छ भने नि, अनि अब घर घरमा पनि अब किनेर पैसा दिँदा खाँदा हुन्थ्यो नि त। अनि हाम्रो आपाले चाहिँ त्यसरी चाहिँ चित्त दुखाउनुहुन्छ क्या, किन त्यसरी के हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ। अनि सबै बेला भएर एकै ठाउँ नै खानुपर्छ क्या, उसलाई त्यस्तो भयो भने चाहिँ खुसी हुन्छ होइन। अब बुढेसकाल लाग्यो सबै मिलेर अब बसेको जसलाई पनि त मनपर्छ, त्यस्तै होला। यता यता फोन चोरहरू कता कता छ हौ? यो केटाकेटीहरू यसरी क्या हाने ठाउँ त थाहा छ है क्या हो कान्छालाई?
गरम गरम ल, यसमै धेरै पिरो लागेछ।
आमामा आमामा खतरा है क्या हो साम्दी त म छक्क परेँ। ल दे पनि लडिगएको छ त। ल साम्दीले लडाएको हो कि क्या हो? ओइ ल साम्दीले लडाएको हो? आमामा साम्दीले लडाएको हो देपालाई हो?
तिमीलाई
अँ लगाइदिउँ न।
यो पनि लगाइदिन्छु है,
हाम्रो चाहिँ यस्तो छ तरिका।
जसरी पनि एउटै भुँडीमा जाने त हो नि।
यस यस म चाहिँ ढिँडो पनि चाख्दैछु।
केटीहरू
यता आमाहरू, बुबुहरू, युवा पार्टीहरू।
युवा पार्टीहरू।
चाना चाहिँ कया बुबु?
ए थुक्पाको मर्मत गर्दैछौँ। यसको चाहिँ बास्ना मिठो हुन्छ अचेल नि, यसको चाहिँ खासै आउँदैन क्या।
रस पनि च्याप्पै हुन्छ नि त।
अँ हामी चाहिँ भात पनि ढिँडो पनि सब्जी भाँडाको चाहिँ मेरो नुन लागेन।
नुन हाल।
ओ मेरो खोर्सानी कता कुदेको।
थुक्पामा अलिक लाग्दैन, थुक्पा ठिकै हुन्छ फेरि।